नेपाली कांग्रेसभित्र विशेष महाधिवेशनको विवाद झन चर्केर गएको छ। आज कांग्रेसका विशेष महाधिवेशनका पक्षधर कार्यकर्ताहरूले सानेपा पुगेर कांग्रेसका नेता बिरुद्ध नाराबाजी समेत गरेका थिए। आज केन्द्रीय सम्पादन समितिको कांग्रेसको बैठक भइरहेको स्थल सानेपा नै स्वतःस्फूर्त रूपमा विशेष महाधिवेशनका पक्षधर कार्यकर्ताहरू दबाब दिनका लागि पुगेका थिए। त्यहाँ पुगिसकेपछि उनीहरूको गेटमै भन्नुपर्छ केही नेताहरूसँग भनाभन भयो, उनीहरूले चर्को नाराबाजी गरे र त्यहाँभित्र कुनै समस्या आउला कि भनेर, बैठक बिथोलिएला कि भनेर नेपाली कांग्रेसले उनीहरूलाई गेटमै रोक्न प्रहरी परिचालन गरिएको कुरा सञ्चार माध्यममा आएको छ। नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसमा यो विशेष महाधिवेशन भन्नुपर्छ, अब विशेष महाधिवेशनको विवाद झन चर्केर गएको छ। आज कांग्रेसका विशेष महाधिवेशनका पक्षधर कार्यकर्ताहरूले स्वतःस्फूर्त रूपमा दबाब दिनका लागि जब कांग्रेस केन्द्रीय कार्यालय जहाँ केन्द्रीय सम्पादन समितिको बैठक हुँदै थियो त्यहाँ पुगिसकेपछि उनीहरूले चर्को नाराबाजी गरे। सँगसँगै नेताहरूसँग भनौँ न विवाद पनि भयो उनीहरूको एक हिसाबले, र बैठक बिथोलिन्छ कि भनेर उनीहरूलाई गेट बाहिरै राख्नका लागि प्रहरी परिचालन गरिएको खबर आएको छ। अब यो विवादलाई हेर्दाखेरि के देखिन्छ भने एकातिर नेपाली कांग्रेसका विशेष महाधिवेशनका पक्षधरहरूले यो 27 र 28 गते विशेष महाधिवेशन बोलाएका छन्, तर कांग्रेसको संस्थापन पक्ष भन्नुपर्छ अब, जसले नियमित महाधिवेशन भनेको छ, केन्द्रीय सम्पादन समितिको अघिल्लो बैठकले निर्णय नै गरिसकेको छ र परिपत्र पनि गरिसकेको छ। तर कांग्रेसका जसले विशेष महाधिवेशनको पक्षमा वकालत गरिरहेका छन् ती नेता र कार्यकर्ताहरूले नियमित त्यो वैशाखको कुरो त हुँदैन, अब चुनाव फागुन 21 मा छ, चुनाव अघि नै कांग्रेसले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्वका साथ कांग्रेस अगाडि बढ्नुपर्छ भनेर उनीहरू आफ्नो अडानमा छन्। तर कांग्रेसको संस्थापन पक्ष भने यसमा असहमत छ त के भन्ने, कांग्रेसको पार्टीले नै निर्णय गरौँ भन्नुपर्छ। केन्द्रीय सम्पादन समितिको बहुमत भनेको नेपाली कांग्रेसको पार्टीले निर्णय गरेको भन्नुपर्छ। त्यो निर्णयलाई हेर्ने हो भने वैशाखमा महाधिवेशन गर्ने, चुनाव अगाडि नगर्ने स्पष्ट निर्णय गरेर उसले परिपत्र जारी गरिसकेको छ। 5 प्रदेशका कांग्रेसका सभापतिहरूले संयुक्त विज्ञप्ति जारी गरिसकेका छन् र कांग्रेसको संस्थापन पक्ष यही नेतृत्वका साथ निर्वाचनमा जाने तयारीमा छ भनेको निर्णय नै गरिसकेको छ। तर यता विशेष महाधिवेशनका पक्षधरहरू भने मान्नेवाला देखिँदैन। उनीहरूको स्पष्ट आज पनि कांग्रेस केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनका पक्षधरहरूले नेताहरूका विरुद्धमा नाराबाजी गरे। हामी सञ्चार माध्यममा हामीले सुनेका छौँ, हामीले विभिन्न खबर पढेका छौँ। विशेष गरेर प्रकाश शरण महत, प्रकाशमान सिंह, विमलेन्द्र निधिका बारेमा एकजना कार्यकर्ताले भनौँ न अलि आवेशमै आएर बोलेको पनि देखिन्छ। त्यो आवेश थियो या आफ्नो मागलाई सम्बोधन भएन भनेर उनमा जन्मिएको एउटा राजनैतिक माग थियो, त्यो आवाज थियो पनि भन्न सकिन्छ। अब कांग्रेसले के गर्छ? एउटा समूह जो देशभरिबाट नै विशेष महाधिवेशनको पक्षमा अडानमा रहेको छ, संस्थापन पक्ष भनिने वैशाखमा महाधिवेशन गर्ने भनेर निर्णय गरिसकेको छ। कांग्रेसका कार्यकर्ताहरूलाई गेटबाट भित्र पस्न दिएको छैन, उनीहरू दबाब स्वरूप गएका थिए। र विशेष महाधिवेशनका पक्षधर एक नेता मधु आचार्यका अनुसार त्यहाँ विशेष महाधिवेशनका पक्षधरहरूको कुनै औपचारिक कार्यक्रम थिएन, त्यहाँ गएर नेताहरूलाई दबाब दिने कुनै कार्यक्रम थिएन, त्यहाँ कोही कांग्रेसका कार्यकर्ताहरू स्वतःस्फूर्त गएको हुन सक्छ भनेर उनले आफ्नो भनाइ सञ्चार माध्यममा राखी पनि सकेका छन्, सार्वजनिक पनि भएको छ। तर धेरै कांग्रेसका कार्यकर्ताहरू अहिले हामीले बाहिरबाट हेर्दाखेरि पनि संस्थापन पक्ष पनि बलियो छ, बलियो भएकाले नि निर्णय गरिरहेको छ। आफैले भनौँ न राखेको मितिमा आफैले महाधिवेशन गर्न सकेन।
नियमित महाधिवेशन त 26, 27 र 28 पनि भनेको थियो काङ्ग्रेसले यही पुसको, तर भएन। नभइसकेपछि विशेष महाधिवेशनका पक्षधरहरू महाधिवेशन गर्नुपर्छ, नयाँ नेतृत्व चुन्नुपर्छ भनेर लागिरहेका छन्। त्यसैको दबाब स्वरूप आज सानेपा पुगेका काङ्ग्रेसका कार्यकर्ताहरूले नेताहरूका विरुद्धमा चर्को नाराबाजी मात्रै गरेनन्, उनीहरूले तर्क पनि त्यहाँ दिएको सुनिन्छ। उनीहरूले नियमित महाधिवेशन नभइसकेपछि विशेष महाधिवेशन गर्नुपर्छ, देशभरिका 54% प्रतिनिधिहरूको हस्ताक्षरलाई काङ्ग्रेसले सम्बोधन गर्नुपर्छ, काङ्ग्रेसको विधानको धारा 17(2) लाई अब कार्यान्वयन गर्नुपर्छ। उनीहरूका तर्क पनि थिए, केही आवेशमा पनि आएका देखिन्थे कार्यकर्ताहरू। र काङ्ग्रेसले आफ्नै पार्टी कार्यालयमा आफ्नै पार्टी कार्यकर्तालाई रोक्नका लागि प्रहरी परिचालन पनि गर्नु पर्यो। यो एउटा विडम्बना पनि हो, दुखद पक्ष पनि हो। तर अब काङ्ग्रेसले लिने बाटो कस्तो हो भन्ने कुरा छ। यहाँ अब के देखियो भने एउटा संस्थापन पक्ष भन्ने देखियो, एउटा विशेष महाधिवेशनका पक्षधर, एउटा यथास्थितिमा रहने, एउटा अग्रगमनमा जाने। यहाँ काङ्ग्रेसमा अब दुईटा कित्ता, दुईटा समूह स्पष्ट भएको छ। अब यी दुई कित्ता र यो दुई समूहले कस्तो खालको समझदारी बनाएर अगाडि बढ्छ, किनभने विशेष महाधिवेशनका पक्षधरहरूले 27 र 28 गते भृकुटी मण्डपमा विशेष महाधिवेशन गर्ने भनेर आह्वान गरिसकेका छन्, कार्यकर्तालाई बोलाइसकेका छन्। यता नियमित महाधिवेशन गर्नुपर्छ भन्ने संस्थापन पक्षले वैशाखमा मिति तोकिसकेको छ। केन्द्रीय सम्पादन समितिको निर्णयलाई परिपत्रको रूपमा सर्कुलर पनि गरिसकेको छ भने यहाँ एउटा महाधिवेशन गर्नुपर्छ भन्ने पक्ष रह्यो, एउटा गर्नु हुँदैन, एउटा यथास्थितिमै निर्वाचनमा जानुपर्छ भन्ने काङ्ग्रेसको समूह रह्यो, एउटा संस्थापन पक्ष रह्यो, होइन नयाँ ढङ्गले नयाँ परिस्थितिमा नयाँ नेतृत्वका साथ जानुपर्छ भन्ने अर्को पक्ष देखिएको छ। मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ, काङ्ग्रेसका लागि हित अब कुन कसले गर्छ? नेपाली काङ्ग्रेस अगाडि बढ्नका लागि यथास्थितिमै रहेर निर्वाचनमा जाँदा नेपाली काङ्ग्रेस, देश, जनता, काङ्ग्रेसी जन सबैको हित हुन्छ, या यो नयाँ परिस्थितिमा जसले भन्दैछ नयाँ नेतृत्वका साथ अगाडि बढ्नुपर्छ, यो बाटोले सबैको हित हुन्छ। तर काङ्ग्रेसमा अहिले प्रष्ट दुईटा समूह छन्। यो महाधिवेशनको कुरो हामीले बाहिर सुने अनुसार संस्थापन पक्ष सुन्नै चाहँदैन अरे, यो विषयमा त्यो छलफलै भइरहेको छैन। यहाँ त निर्वाचनको विषयमा, राष्ट्रिय सभाको निर्वाचनको विषयमा, प्रतिनिधि सभाको निर्वाचनको विषयमा, गठबन्धनका विषयमा को कोसँग मिलेर जाने भन्ने विषय नै बाहिर आइरहेको हामीले पनि सुनेका छौँ। यो महाधिवेशनको कुरो खासै त्यहाँ संस्थापन पक्षले ध्यानपूर्वक सुनेकै छैन भन्ने पनि आएको छ। तर जति संस्थापन पक्षले ध्यानपूर्वक सुनिरहेको छैन, विशेष महाधिवेशनका पक्षधरहरू त्यति नै जोडतोडका साथ महाधिवेशन गर्न लागिरहेका छन्। अब 27 र 28 गते विशेष महाधिवेशनले नयाँ नेतृत्व लिएर अगाडि बढ्ने परिस्थिति आयो भने संस्थापन पक्ष के गर्छ? काङ्ग्रेसको विधानमै लेखिएको छ धारा 17को 2 मा त, र काङ्ग्रेसले मिति पनि तोकेको थियो नियमित महाधिवेशनको, गर्न सकेन। छेउमै बसेको विशेष महाधिवेशनले भनौँ अब मेरो पालो आयो, अब त्यसको पालो आउने हो कि होइन? अब काङ्ग्रेस जाने कुन बाटोमा हो यो चाहिँ पर्खनुपर्छ। तर 27 र 28 गते आउन धेरै दिन छैन। यो बीचमा नयाँ कुनै बाटो काङ्ग्रेसले निकालो भने, नयाँ समझदारी निकालो भने सायद काङ्ग्रेस एक भएर अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ। भएन भने एउटा सम्भावना के देखिन्छ भने 27 र 28 गते साँच्चैकै भने जस्तै विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्यो भने नेपाली काङ्ग्रेसमा सँगसँगै जाने नेतृत्वमा सँगसँगै जाने कति हुन्छन्, छोडिने कति हुन्छन् र नेपाली काङ्ग्रेस कस्तो हुन्छ, यो चाहिँ 27 र 28 हामीले पर्खनुपर्छ। हस्, धन्यवाद।